नमस्कार। डिसेम्बर 21 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका विश्व खबरहरू। भारत चीन बीचको सम्बन्ध यस वर्ष निकै चिसिएर इतिहासकै कमजोर मुडमा पुगेको चिनिया विज्ञहरूले बताएका छन्। सन् 2021 सकिने लागेको सन्दर्भमा द्विपक्षीय सम्बन्धबारे समीक्षा गर्दै चीनका अन्तर्राष्ट्रिय विज्ञहरूले आपसी विश्वासमा कमी आउनुका साथै अन्य सामान्य गतिविधिमा पनि हार्दिकता नदेखाएको टिप्पणी गरेका छन्। भारतीय थिङ्क ट्याङ्क अब्जर्भर फाउन्डेसनले गरेको एक सर्वेक्षणमा 77% भारतीय युवाले चीन नै सबैभन्दा अविश्वासिलो र अमेरिका सबैभन्दा विश्वासिलो मुलुक भएको बताएका छन्। त्यस्तै 76% भारतीयहरूले राष्ट्रिय सुरक्षाका लागि चिनिया मोबाइल एपहरू बन्द गर्नु उचित भएको बताएका छन्। 65% भारतीयले चीन अमेरिका तनावमा भारतले तटस्थ नीति लिनुपर्ने बताएको भारतीय सञ्चार माध्यम the times of इन्डियाले जनाएको छ। मलेसियामा बाढीका कारण कम्तीमा पनि 8 जनाको मृत्यु भएको छ। गत शुक्रबारदेखिको अविरल वर्षाका कारण कैयौं विस्थापित भएका छन् भने प्रभावकारी ढंगले उद्धार नगरेको भन्दै विपक्षी दलले त्यहाँको सरकारको कडा आलोचना गरेको छ। बाढीका कारण त्यहाँका बिजुली, टेलिफोन लगायत आपतकालीन सेवाहरू अवरुद्ध भएका छन् भने सबैभन्दा बढी मलेसियाको सेलेङ्गार क्षेत्र प्रभावित भएको छ। त्यहाँ 21,000 भन्दा बढी स्थानीय विस्थापित भएका छन् भने मलेसिया सरकारले उद्धारका लागि सेना परिचालन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा खबर उल्लेख गरिएको छ। अमेरिकाको क्यालिफोर्नियामा भूकम्पको झट्का महसुस भएको छ। अमेरिकी समयअनुसार सोमबार दिउँसो 12 बजे आएको भूकम्पको केन्द्र सान फ्रान्सिस्को सहरबाट उत्तर पश्चिममा करिब 337 किलोमिटर टाढा थियो भने भूकम्पको तीव्रता 6.2 रेक्टर स्केल मापन गरिएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार सेक्रामेन्टो र सान फ्रान्सिस्को खाडी इलाकाका निवासीले झट्काको सूचना दिएका हुन्। क्यालिफोर्नियाका एक जनरल स्टोर सञ्चालक जेन डेक्स्टरले करिब 20 सेकेन्डसम्म झट्का महसुस गरेको बीबीसीले जनाएको छ। अमेरिकामा ओमिक्रोनबाट पहिलो मृत्यु पुष्टि भएको छ। अमेरिकाको टेक्सासमा ओमिक्रोन संक्रमित भएका एक व्यक्तिको मृत्यु भएको रिपोर्ट स्वास्थ्य विभागले सार्वजनिक गरेको हो। स्वास्थ्य विभागका अनुसार सो व्यक्तिले भ्याक्सिनको एउटा पनि डोज नलगाएको खुलाएको छ। सोमबार यो नयाँ भेरिएन्टबाट पहिलो मृत्यु भएको पुष्टि भइसकेको छ भने 73% कोरोनाको बिरामीमा ओमिक्रोनको संक्रमण भएको पाइएको छ। Centre for Disease Control and Prevention CDC का अनुसार अमेरिकामा एक साताको अवधिमा ओमिक्रोन 6 गुणाले वृद्धि भएको छ। अमेरिकाको विद्युतीय सवारी कम्पनी टेस्लाका मालिक एलन मस्कले 11 अर्ब डलर कर तिर्ने घोषणा गरेका छन्। कर नतिरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेका बेला टेस्लाका प्रमुख कार्यकारी मस्कले आफूले यो वर्ष 11 अर्ब डलर कर तिर्ने बताएका हुन्। कर नतिरेको र कोभिडलाई हल्का रूपमा लिएको भन्दै अरबपति मस्कले यो वर्षभरि नै आलोचना खेपेको सीएनएनमा खबर जारी गरिएको छ। र भ्यालेन्सियाले स्पेनिस ला लिगामा प्रतिस्पर्धात्मक जित निकालेको छ। सोमबार राति भएको खेलमा मध्यम टोली भ्यालेन्सियाले रेलिगेसनमा रहेको लिभान्तेलाई 4-3 गोलले हराएको हो। यो जितसँगै 18 खेलबाट 28 अङ्क बनाई भ्यालेन्सिया सातौं स्थानमा उक्लिएको छ। समान खेलबाट 8 अङ्क बनाएको लिभान्ते तालिकाको अन्तिममा छ भने शीर्ष स्थानमा रहेको रियल म्याड्रिडको 43 अङ्क भएको ESPN ले खबर जारी गरेको छ। हस्त यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।